जस्तो कि खानु पिउनै नपाएको मान्छेले अमृत जल खुवायो भनेदेखि उसले कति मिठो भएर खाइदिन्छ नि। त्यसरी धार्मिक शब्दहरू चाहिँ एउटै नछुट्याइकन जस्तो हामीले अमृत जल पिउँछौँ नि, त्यसरी चाहिँ सबै ग्रहण गर्नु, मनमा राख्नु भन्ने कुरा हो। रप्तु जिमदे छोइन्यन्ची खन एकदम मन वान पोइन्टेडली भन्छौँ नि, यताउता हिजो आज भोलि पर्सिको कुरा भुलेर मन त्यहीँ राखेर सुन्नु भनेको रहेछ। त्यसरी सुन्यो भनेदेखि यो धर्म सुन्ने पनि अभ्यास नै हो। धर्म सुनेर पनि हामीले पुण्य सञ्चय गर्नु सकिन्छ। कहिलेकाहीँ यो सेसन समय अलि लामो भयो भने गाह्रो हुन्छ नि, होइन? गोडा दुख्ने, घाँटी सुक्ने, ढाँड दुख्ने, कहिले चाहिँ सेनाम दिए बन्देल म बाहिर निस्क्याउनु भन्छ, एकदम मन खिन्न भएर सुन्नु हुँदैन भनेको छ। त्यसरी धर्म सुन्यो भनेदेखि पाप लाग्छ भनेको छ। अब घोडा दुख्छ, घाँटी सुक्छ, ढाँड दुख्छ है, फेरि पनि अब हामीले एक छाक खाना पकाएर खानु त गाह्रो छ नि, त्यति सजिलो छैन नि है। कहिले ग्यास नबालिदिने, कहिले खुर्सानी दिने, एक छाक खाना खानु पनि त्यति सजिलो छैन भनेदेखि बुद्धता प्राप्त गर्नुको निम्ति धर्म सिक्ने भन्ने त्यति एकदम सजिलोसँग त कहाँ हुन्छ नि, हुँदैन नि है। त्यस कारणले त्यो कष्ट तपस्या हामीले बोक्नु पर्ने रहेछ धर्मको निम्ति नि है। अनि हामी बुद्ध धर्ममा लागेकोहरूले सबभन्दा ठुलो कुरो यो चाहिँ बुझ्नुपर्छ है, म धर्ममा किन लागेको भन्ने कुरो चाहिँ है। किन हामी थेरावेदन अनुसार मोक्ष प्राप्त गर्ने, अरहत, महायान र वज्रयान अनुसार बुद्धता प्राप्त गर्ने हाम्रो उद्देश्य एकदमै ठुलो हो। उद्देश्य चाहिँ बुद्धता प्राप्त गर्ने। अनि व्यापारमा चाहिँ 1-2 घन्टा निकाल्दाखेरि पनि गाह्रो भयो भनेदेखि हाम्रो सोच र हाम्रो व्यवहार नमिल्दो रहेछ। शाक्यमुनि बुद्ध हेर्नुहोस् न, कति तपस्या गर्नुभयो, 6 वर्ष नेरञ्जना खोलामा होइन। उहाँ त राजकुमार थियो नि, राजाको छोरा है, राजा शुद्धोधना, आमा मायादेवी। त्यस्तो राज परिवारमा जन्मेर राजकुमार भएर बस्दाखेरि पनि उहाँले यो सांसारिक दुःखलाई देखेर उहाँले छेउमा धर्म गएको नि। उहाँले के भनेको छ, राजमहल त्याग गरेर राति हिँड्नुभएको नि छोडेर। त्यति बेला जन्मिसक्यो होइन। अब मनुष्यको दुःखमा सबभन्दा ठुलो चाहिँ कि जन्मिने दुःख, अनि बुढाबुढी हुने, अनि रोग लाग्ने, अनि मर्ने दुःख, यो सबभन्दा ठुलो दुःख यो भने उहाँले के भनेको छ नि, गाताङ गाताङ छिवा सुम कालदे दिसुम योमिना ताक्ताङ सिन्धु योङगे युलनमलानी चिमेचे भनेर 4 लाइन एक श्लोक भनेर निस्किनु भयो कि उहाँले के भन्नुभयो, अब जन्मिसक्यो नि, बुढाबुढी नहुने, रोग नलाग्ने, मर्नु नपर्ने भए म पनि यही सांसारिक जे रमिलोहरू छ नि मनपर्नेहरू, म नि यसैमा खुसी पारेर खुसी मानेर बस्ने थियो अरे के। तर बुढाबुढी हुँदो रहेछ, रोग लाग्दो रहेछ, भोलि त मर्नु पर्दो रहेछ नि। अनि यो अहिलेको हामी अब सांसारिक खुसी भन्नेहरूमा हामी लोभेर त्यसमा अल्झेर बस्यो भनेदेखि त मूल दुःखबाट हामी मुक्त हुँदैन नि। उहाँले चाहिँ बुढाबुढी पनि नहुने, रोग पनि नलाग्ने, मर्नु पनि नपर्ने त्यस्तो पद प्राप्त गर्छु भनेर हिँडेको नि, बुद्धता प्राप्त गर्ने भनेर। त्यस कारणले हामी अब जन्मिसक्यो, हाम्रो आधा उमेर गइसक्यो, त्यो पनि राम्रो उमेर छैन हाम्रो गइसकेको। 17-18 वर्षसम्म त बच्चा भन्छ मान्छेले, खासै हामीलाई बताउँदैन, ए यो बच्चाहरू कुरो के, यो फुचेहरू भनेको हो नि हामीले त। अनि 55-60 नाङ्गिसकेपछि त यो बुढापाका, यिनीहरूसँग लाग्नु हुँदैन भने हामीले त किनारा साइडमा लगाउने हो। खानु सक्ने, हिँड्नु सक्ने, भुल्नु सक्ने, सोच्नु सक्ने उमेर त हाम्रो अब छिटै ढलिन्छ नि। अनि हाम्रो अगाडि पनि त्यही अब
धनी मान्छेले अनि सम्झाए
नेसनल हाइवे भन्छ कि मोड्नुपर्ने चाहिँ सबै त्यो बाटो हिँड्नुपर्छ, त्यो पर्खेर बसेको छ नि। त्यसो भएको हुनाले
लागेको
अब मिलारेपा जस्तो सबै त्याग गरेर एउटा ताना मात्रै ओढेर जङ्गलमा जानु त हामी नसक्ला होइन। काठमाडौँ जस्तो ठाउँमा बस्दाखेरि त फेरि यताउता धेरै कुराहरू हुँदो रहेछ नि है।
अन्तिममा
गेवा भन्छ, मलामी भन्छ, काम बिहा भन्छ, के भन्छ, एउटा झोला बोकेर कुतुर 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 हिँडे हिँडे गर्नुपर्दो रहेछ नि, यहाँ त बस्नै नपाउँदो रहेछ।
त्यो चाँडै सायद त्यस्तो कुराहरू बाँकी छ।
एउटा समाजको अब हामी गाउँघरको रिमठिम भन्छौँ नि, त्यो पनि हामी मान्नुपर्छ।
प्रत्यक्ष हेरिरहेको छ भने म समुदायको
तर पनि 24 घन्टामा
जस्तो उहाँ अघि यहाँनिर
कम्तीमा पनि 3-4 घन्टा चाहिँ हामीले छेउको निम्ति निकालेन भनेदेखि अनि हामी चाहिँ एक दिन धेरै दुःख पाउने रहेछ।
राम्रै गर्छ। धनी मान्छेलाई जाति भएको भन्ने
परिवार, इष्टमित्र, धन सम्पत्ति, घर जग्गा त सबै यहाँ छोडेर जाने हो, यो शरीर पनि यहाँ छोडेर मन मात्रै निस्केर जाने हो नि। पुस्तकमा त के भनेको रहेछ, यो शरीर चाहिँ होटेलको कोठा जस्तो हो भन्छ कि, अनि मन चाहिँ कोठाभित्र बस्ने पाहुना जस्तो। यो शरीर त हामीले आमाको कोखबाट लिएर आएको हो नि। पहिलेको जीवन सितेर मरेर मन आमाको कोखमा पसेर यो शरीर चाहिँ आमाको कोखबाट पैँचो लिएर आएको जस्तो हो। अरूबाट लिएको पैँचो लिएको सामान चाहिँ सधैँ हामीले उपभोग गर्नु पाइँदैन नि, एक दिन त फर्काउनुपर्छ नि, अब एक दिन छोडेर जानुपर्छ। त्यो पनि यत्रो ठुलो कहाँ थियो र त, 3-4 किलोको आएको थियो नि हामीले। अनि दाल चामल आटा पिक गर्दै पिक गर्दै 60-70 80 किलो बनायो नि हामीले। अनि एक दिन यो पनि अब छोड्ने हो। छोड्ने भन्दा पहिले आफूले अलिकति धर्म गर्नु सक्यो भनेदेखि, जुनी परम्परामा लायो भनेदेखि सबै बुद्ध धर्म हो, निङमा, काकी, साक्या, गेलुक, चोनाङ सबै है। त्यो छोडेर त थेरावेदा नि, हिनायान होइन, सबै बुद्ध धर्म हो।
ठुलो धनी भयो
तर लाग्नु चाहिँ हृदयदेखि लाग्नुपर्ने रहेछ।
त्यो सत्य छ, धन छ तर मन चाहिँ धन बनाए मन बनाएन।
माला भिरेर यसो मनिषानी झापेर कहिलेकाहीँ पूजातिर गएन भनेदेखि त मलाई त अर्कै ठान्ने रहेछ, अब जानु मन त थिएन, अब खै जानु पर्यो भन्ने हिसाबले होइन कि आफै खुसीले नि हृदयदेखि सम्झेर जानुपर्ने रहेछ। यो पुस्तकहरूमा के भनेको छ, यो संसारमा धर्ममा लाग्ने धेरै कम्ती हो भन्छ। धर्म गर्ने र नगर्नेमा धर्म नगर्ने धेरै हो नि। धर्ममा लागिहाल्यो भनेदेखि नि बुद्ध धर्ममा लाग्ने एकदम नै कम्ती हो। बुद्ध धर्ममा पसेकोहरू पनि साँच्चीकै हृदयदेखि धर्म गर्ने चाहिँ दिउँसोको तारा जस्तो हो भन्छ। दिउँसो त तारा त्यति देख्दैन नि हो, अति नै कम्ती हो भन्छ। त्यस कारणले हामीले धर्मको मूल उद्देश्य त हाम्रो बिग्रेको मनलाई सोचाएर राम्रो मन बनाउने हो, त्यसको निम्ति धर्म हो। त्यसलाई हामीले सिक्नु पनि पर्दो रहेछ, अभ्यासमा लाग्नु पनि पर्दो रहेछ। सिकेर मात्रै पनि केही पनि हुँदैन, सिक्दै नसिकेकन हामीले अभ्यास गर्नु जान्दैन। त्यसमा अध्ययन तथा अभ्यास दुइटै अलिअलि चाहिने रहेछ। हामीले छुए सिक्नु नपर्ने भए बुद्धले किन त्रिपिटक यति भाषण गरेर राख्ने नि होइन? कामी नपाएको त होइन नि बुद्धले त्रिपिटक त्यत्रो धेरै प्रवचन गर्नु, छुए सिक्नुपर्ने भएर नि। अनि सिकेर मात्रै हो भने अभ्यास गर्नु नपर्ने भए त पहिलेको महान गुरुहरू इन्डियाको इतिहास हेर्ने हो भनेदेखि त 60 वर्ष, 70 वर्ष, 50 वर्ष गुफा बसेको भनेर पो देखिन्छ त इतिहास हेर्दाखेरि। अनि पो उहाँहरू सिद्धि प्राप्त गरेर महान गुरु भएको नि। त्यस कारण हामीले सिक्नु पनि पर्यो, अभ्यास पनि गर्नु पर्यो, दुइटै। जस्तो अब खाना पकाउनु जान्दैन भनेदेखि त मिठो खान्छु भनेर पनि भएन नि है, पकाउनै जानेन भने। तर पकाउनु मात्रै सिकेर नखाएर पनि भोक मेटिँदैन नि। त्यस कारणले छुयो सिक्नु पनि पर्यो, जो जानेको चाहिँ साँच्चीकै हाम्रो डेली लाइफमा दैनिक व्यवहारमा सक्दो पालना गर्नुपर्ने रहेछ। त्यो गरेन भनेदेखि अब त्यति काम नलाग्ने रहेछ। अब कि हामी एकछिन ध्यान गर्नु टोपालेको सक्छ कि सक्दैन भनेर हेरेको है।
त्यति सजिलो छैन, तर एकदमै इम्पोर्टेन्ट हो। बुद्ध धर्मको मूल जस्तो थेपा सम्पा गोम्बा भन्छ नि, सुन्ने, सुनिसकेकोलाई जानु खोज्ने कि फेरि फेरि सोचेर चिन्तन, अनि अन्तमा त्यो मनन गर्नु पर्यो नि, होइन, त्यो अभ्यासमा ल्याउनु पर्यो नि, गोम्बा भन्छौँ नि। त्यो गोम्बा नगरिकन त अनुभव केही पनि हामीलाई पाइँदैन। हामी कोरा गर्छौँ, मणि जप्छौँ, वज्रगुरु जप्छौँ, जाङजे पढ्छौँ, तेमेन पढ्छौँ, त्यसले हामीले पुण्य कमाउँछ। तर साँच्चीकै मोक्ष प्राप्त गर्ने हो भनेदेखि त त्यति सजिलो चाहिँ होइन रहेछ। कल्पौँ कल्पौँ लाग्छ भनेको छ नि। बुद्धता प्राप्त गर्नुलाई एकदम त्यो अति राम्रो सोच भएको अथवा बेस्ट इन्टेलिजेन्ट भन्छौँ, सबभन्दा राम्रो दिमाग भएको, उसलाई 3 कल्प लाग्छ भनेको छ। कल्प हजार सयको कुरा होइन पर्छ, 3 कल्प बिचको छ नि जुन मध्यम दिमाग भएको, चेतना भएको, मिडियोकर भन्ने, उसलाई 7 कल्प भनेको छ। अनि बेसिक अलिकति दिमाग कमजोर भएको जस्तो त्यस्तोलाई 33 कल्पमा पो बुद्धता प्राप्त हुन्छ भनेको छ नि महायान अनुसार है। अब वज्रयानको कुरा अर्को हो। त हामीले जोड चाहिँ वज्रयानको धार्मिक अभ्यासमा गर्नु सक्यो भनेदेखि त्यो चाहिँ छिटो फल प्राप्त हुने भन्ने कुरा हो। जस्तो अब साइकलमा जाने, ट्रेनमा जाने, जहाजमा जाने त गन्तव्यमा पुग्नु त समयको त फरक हुन्छ नि। हो त्यस्तै वज्रयान भने चाहिँ एकदम छिटो बुद्धता प्राप्त गर्नेको एउटा विधि भन्ने हो। तर त्यो त्यति सजिलो पनि छैन कि तपाईँको, किनभनेदेखि थेरावेदन हिनयानको हिसाबले चाहिँ मनलाई नि ट्रेनिङ गर्छ, तर मूल रूपमा शरीर र वचनलाई कन्ट्रोल गरेर पाप नगरेर पुण्य गरेर, अनि म भन्ने चाहिँ छैन है, यथार्थमा सेल्फलेसनेस भन्छौँ नि, हो त्यस्तो गरेर उनीहरू आर्हत प्राप्त गरेर जाने हो नि। तर महायान वज्रयान भन्ने कुरा चाहिँ मूल रूपमा मनलाई सम्हालेर सम्झाएर तालमा लगाएर जाने हो। शरीर र वचन पनि कन्ट्रोल हुनुपर्छ, तर मूल रूपमा केमा? मनलाई। अनि मन कन्ट्रोल गर्नु सबभन्दा गाह्रो हो। हातमा माला बोकेको छ, अब यसो बसेको छ हो, मनी जपेर आएको छ, तपाईँ हामी आफ्नो अनुभवले बुझ्नु सक्छ। कि त एकदम करुणा मैत्रिया त्यसरी बसेको थियो नि, 10-15 मिनटपछि फेरि कस्तो सोच आयो भन्ने कुरा टुङ्गै हुँदैन। जस्तो कि दीपङ्कर, जोजी पल्देन अतिशय भन्छ नि, दीपङ्कर गुरु, उहाँ अलि पछि टिबेट जानुभएको इन्डियाबाट। उहाँ इन्डोनेसियाबाट आएर इन्डियामा महापण्डित भएर पछि बोर देशमा टिबेटमा गएर धर्म फैलाउनु भयो। उहाँले के भनेको रहेछ भनेदेखि उहाँले पहिले प्रतिमोक्ष शील, भिक्षुको शील हुन्छ नि, त्यो लिएर उहाँले अभ्यास गर्दाखेरि एक दिन पनि त्यो शीलमा त्रुटि भएर पापसँग सुत्नु पाएन भन्छ कि, त्यति राम्रो उहाँले पालना गर्नु सक्यो। त्यहाँदेखि दोस्रोमा गएर उहाँले बोधिसत्वको शील झाङचुकी सेमकी दोम्बा लिएको, अनि एक दुई रात चाहिँ त्यो पापसँग सुत्नु पर्यो अरे कि, शील सहीसँग पालना नगरेर। अनि पछि वज्रयानमा पसेर वाङ थापेर समय पालना गर्दाखेरि त त्यो त्रुटि मिस्टेक सहीसँग समय पालन गर्नु नसक्नेको पापहरू त आकाशबाट पानी परेको जस्तो भयो भन्छ कि। दीपङ्कर त अति ठुलो गुरु हो नि, उहाँ जस्तो गुरुलाई पनि त्यस्तो हुन्छ भनेदेखि अब तपाईँ हामी सुरुवाती बिगिनर्स है लाई त गाह्रो हुन्छ, तर मान्छेले भन्दाखेरि अर्को हिसाबले भन्छ कि भिक्षु भिक्षुनीहरू चाहिँ धेरै गाह्रो हो, उनीहरूको नियम कडा छ। हामी त बोधिचित्त अभ्यास गर्ने अथवा यसो भगवानहरू सम्झिने वज्रयान ngakpa ngakma भन्छौँ नि, हामी त सजिलो भन्छ नि, सबभन्दा गाह्रो उनीहरूको हुन्छ। किन उनीहरूको सबै अभ्यास मूल रूपमा मनले गर्नुपर्ने हो नि, मन कन्ट्रोल गर्नु गाह्रो। कहिलेकाहीँ हामी समाजमा सुन्ने गर्छ, निङजे चेन्गी स्यासो तमसिक चेन्गी छ्याङथुङ भन्छ। हामीसँग त एकदम माया छ, करुणा छ, अनि पो हामीले मासु खाएको त, तिमीहरूसँग करुणै छैन, कहाँको मासु खानु सक्ने भने जस्तो कि। हामी त गुरु रिम्पोछेको चेला समय पालन गर्न सक्ने, यो जहाँ रक्सी बन्यो त गुरु रिम्पोछेको धुच्ची हो भनेर त्यो होइन, गुरु रिम्पोछेले रक्सी खाँदैन। छोक्छाङ अर्थ छाङ होइन नि, रामयाम खाम ओम आउले शुद्धिकरण गरेर अमृतको रूपमा खाने हो नि। म मातोस् यसो तिरिमिरी होस् भनेर कहाँ छोक्छाङ खान्छ, खाँदैन नि। अनि मासु पनि त्यस्तै हो। त्यस कारणले धर्ममा लागेकोहरूले धेरै जिम्मेवारी रहेछ कि, रिस्पोन्सिबल, एकदम जिम्मेवार ठुलो रहेछ। हामी गाह्रो रहेछ, हामीले नसक्दो रहेछ, हामीले ट्राई गर्नु पर्यो, कोसिस गर्नु पर्यो। कोसिस गर्दै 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 एक दिन राम्रो हुन्छ नि। यो बोट भाषामा एउटा भनाइ रहेछ, छुल्छे घेम्बी छुल्टिम भनेको। छुल्छे भने के? पहिले त नियम पालना गर्नु टोबाउने के, त्यो टोबाउँदा टोबाउँदा बानी भएर पछि साँच्चीकै नियम पालना राम्रो गर्नु सक्ने हुन्छ अरे के। छुल्छे घेम्बी छुल्टिम भन्छ। अब हामी जो चाहिँ सक्यो भने वज्रयानमा गर्नुपर्ने रहेछ, त्यो चाहिँ छिटै बुद्धत्व प्राप्त गर्ने बाटो, झिलक आशीर्वादहरू छिटै पाउने भन्ने, तर त्यो त्यति सजिलो चाहिँ होइन रहेछ। जस्तो जहाज छिटै पुग्ने र जहाज कुदाउनु त त्यति सजिलो छैन नि, हो त्यस्तो रहेछ। अनि कि हामी अब यो शाक्यमुनि बुद्धको साधना अलिक छिटो छिटो जस्तो सक्नु पर्यो समय। हामी यो 2 दिनको बिचमा चाहिँ शाक्यमुनि बुद्धको एकछिन ध्यान गरेर हेर्ने अनि गुरु रिम्पोछेको एकछिन ध्यान गरेर हेर्ने भन्ने सोच बनाएको थियो हामी। त्यसरी अस्ति छलफल भएको थियो। अब शाक्यमुनि बुद्ध कमन बुद्ध हो, थेरवेदन, महायान, वज्रयान सबैले मान्ने बुद्धको शाक्यमुनि बुद्ध। अब बुद्धको त हामी अलिअलि इतिहासहरू सबैले थाहा हुन्छ होइन त। जोङसर खेन्से रिम्पोछे भन्ने एउटा गुरु हुन्छ नि, उहाँ अहिले विश्वमा एकदम चर्चित हो उहाँ। अनि यो 2 वर्ष अगाडितिर होला बुद्ध जयन्तीको दिनमा उहाँले नेपालीलाई एउटा सन्देश गर्दो रहेछ कि यो काठको एउटा बुद्धको मूर्ति हातमा बोकेर, ओ नेपालीहरू, तिमीहरू बुद्ध हाम्रो नेपालमा जन्मेको नेपाली हो मात्रै भनेर केही पनि हुँदैन, तिमीहरूले यो मान्छेलाई चिन्नुपर्छ है भनेर काठको बुद्धको एउटा मूर्ति भनेर यसरी उहाँले सानो छोटो भिडियो बनाएर पोस्ट गर्नुभएको रहेछ। तिमी नेपालीहरूले यो मान्छेलाई किन चिन्नु नखोजेको, यसले के भनेको छ किन बुझ्नु नखोजेको भनेर बुद्धको एउटा काठको मूर्ति बोकेर बुद्ध जयन्तीको दिनमा है, बुद्ध हाम्रो हो, हाम्रो देशमा जन्मेको बुद्ध नेपाली हो भन्ने मात्रैले त खासै हामी के पनि नपाउने रहेछ। बुद्धले के भनेको छ, बुद्धको मूल मन्त्र के हो त, उहाँको मूल मेसेज, उहाँको मार्गदर्शन के हो त, त्यो जान्नु पर्यो हामीले। त्यो जानेर सकेसम्म हामीले आफ्नो जीवनमा उहाँको उपदेशहरू हामीले पालना गर्यो भने मात्रै हामीलाई फाइदा हुने हो, नत्र त स्वयं बुद्धकै दाजुभाइ थिए लेचिन भन्नेहरू। त्यो लेचिन देवदत्त भन्ने, उसले बुद्धलाई कहिले पनि राम्रो देख्दैन। यो गौतम फाका आज कहाँ गएर कसलाई ठग्नु खोज्यो, बुद्धले प्रवचन गरेकोहरू सबै उसले चाहिँ के सुन्छ भने बुद्धले मान्छेलाई आज फेरि ठग्नु हिँडे है, किन उसको मनमा शारदा छैन कि बुद्धप्रति प्योर भिजन, शुद्ध विचारै छैन।
बुद्धले भनेको चाहिँ सबै उसलाई के लाग्छ, फेरि आज एकजनाले ठग्नु हिँड्ने, यसले फेरि आज फता गरे, गौतम फता भन्छ भने बुद्धलाई। त्यस कारणले बुद्ध हाम्रो हो, हाम्रो देशमा जन्मेको, बुद्ध नेपाली हो भन्ने मात्रले चाहिँ खासै नहुँदो रहेछ। उहाँको उपदेश के हो हामीले त्यो बुझ्नुपर्ने सबभन्दा ठुलो कुरा हो। त्यसै कारणले जोङ्सार खेन्से रिम्पोछेले तिमी नेपालीहरू यो मान्छेले किन चिन्नु नखोजेको, यसले के भनेको रहेछ किन बुझ्न नखोजेको भनेर उहाँले त हामीलाई त्यो अलिकति के भने अब अर्कै हिसाबले बोलेको नि, तिमीहरू बुद्ध हाम्रो मात्रै भन्दो रहेछ, बुद्धले भनेको चाहिँ के पनि पालना नगर्दो रहेछ भन्ने हिसाबले बोलेको नि उहाँ। अनि अहिले निङ्मा परम्परामा के भन्छ भनेको सूत्रको बुद्ध शाक्यमुनि बुद्ध, तन्त्रको बुद्ध गुरु पद्मसम्भव भन्छ। दोई तेम्बा शाक्यथुबा, ngakki तेम्बा उर्गेन गुरु रिम्पोछे भन्छ। दोई तेम्बा ngakki तेम्बा, सूत्रको बुद्ध तन्त्रको बुद्ध। किनभने शाक्यमुनि बुद्धले त्यही रूपबाट वज्रयान प्रवचन धर्मदेशना गरेको होइन। उहाँले तीनचोटि धर्मचक्र गरेको चाहिँ प्रायः जसो सूत्र हो। वज्रयान त उहाँले त्यही रूप होइन, जस्तो कि कालचक्र बुद्धको रूप धारण गरेर कालचक्रको अभिषेक दिने अनि गोप्य रूपमा त्यसरी हो। वज्रयान चाहिँ पब्लिकली ओपनली सबैले बुझ्ने गरेर शाक्यमुनि बुद्धले प्रवचन गरेको थिएन। गुरु रिम्पोछेले चाहिँ वज्रयान महायान सबै कुरा पब्लिकली उहाँले धर्मदेशना गरेको हुनाले ngakki तेम्बा गुरु पेमा जुने भन्छौँ हामी। त्यसो भएको हुनाले पहिले हामीले गुरु रिम्पोछेलाई चिन्नुपर्छ। गुरु रिम्पोछे पनि तपाईँ हामी जस्तो यसो 40-45 वर्ष पुग्दाखेरि चाहिँ एउटा काखा किने लिएर आएर काखा सिकेर बिस्तारै कहिले एक हप्ता कहिले एक महिना जति गुफा बसेर लामा भएको जस्तो हो कि त्यस्तो होइन। गुरु रिम्पोछे जन्मसिद्धि बुद्ध हो। किन हामीले गुरु रिम्पोछेलाई चिनेन भनेदेखि हामीले त्यति उहाँलाई मान्दैन नि, हाम्रोमा श्रद्धा हुँदैन नि, विश्वास हुँदैन नि। विश्वास छैन, श्रद्धा छैन भनेदेखि उहाँको आशीर्वाद हामीले पाउने कुनै उपाय छैन। जुन बेला शाक्यमुनि बुद्ध 82 वर्षको उमेरमा महापरिनिर्वाण जानुभयो, महापरिनिर्वाण भने अब हामी सरल भाषामा भन्दाखेरि उहाँ बित्नुभयो। त्यति बेला उहाँको चेलाहरूले बुद्धलाई अनुरोध गरेको थियो, तपाईँ बितेर नजानु, तपाईँ सधैँको लागि यो संसारमा बसिदिनु, तपाईँ बितेर गयो भने हामीलाई कसले प्रवचन गर्छ, कसले बाटो देखाउँछ, त्यसो भएको हुनाले तपाईँ बस्नु पर्यो भनेर बुद्धलाई अनुरोध गर्दाखेरि कुशीनगरमा अनि एउटा सूत्र छ, महापरिनिर्वाण सूत्र भन्छ, दोन्याम्दे छिम्बु महापरिनिर्वाण सूत्र। त्यस सूत्रमा स्वयं शाक्यमुनि बुद्धले गुरु रिम्पोछेको भविष्यवाणी गरेको। जब उहाँको चेलाले यो अनुरोध गर्दाखेरि बुद्धले के भने भनेदेखि म यस शरीरले गर्नुपर्ने काम मेरो सिद्धियो, तर तिमीहरू चिन्ता गर्नु पर्दैन, अबदेखि 12 वर्षपछि म भन्दा पनि शक्तिशाली एउटा महापुरुष आउनुहुन्छ, उहाँले तिमीहरूलाई हेर्छ, उहाँले तिमीहरूलाई प्रवचन गर्छ भनेर बुद्धले भन्नुभयो। भन्दाखेरि उहाँको चेलाहरूको मनमा शङ्का भयो, हामीले त यो संसारमा सबभन्दा ठुलो चाहिँ बुद्ध भनेको, उहाँले त ऊभन्दा पनि शक्तिशाली अर्को आउँछ भन्छ, यो त साँच्ची कोही त होइन होला, हामीलाई मन बुझाउनुको निम्ति, हामीलाई खुसी पार्नुको निम्ति भने होला भन्ने सोच्यो बुद्धको जुन स्वपरिवार चेलाहरू छन् उनीहरूले। जब चेलाहरूले यस्तो सोच्यो, बुद्ध त सबैको मन बुझ्छ नि, बुद्धले के सम्झ्यो, मैले त यिनीहरूलाई साँचो बोलेको, यिनीहरूले बताएन। अब यसको म विस्तृत रूपमा व्याख्या गरेर राखेन भने यिनीहरूले विश्वास गरेन भनेर अनि बुद्धले 5 कारणले आजभन्दा 12 वर्ष पछि आउने जुन महापुरुष छ त्यो चाहिँ मभन्दा पनि महान हो भनेर स्वयं शाक्यमुनि बुद्धले महापरिनिर्वाण सूत्र दो न्याङले छिम्बु भनेमा भनिराखेको। हुनु त यथार्थमा बुद्ध बित्नु पर्दैन। साङ्गे न्याङेन योङ मिदा छ्योक्याङ लुबर मिग्युते भनेको छ। बुद्ध बित्नु पर्दैन र बुद्धको धर्म पनि पुरै लोप भएर चाहिँ जाँदैन भनेको छ कि। तर त्यो कुनै ठाउँमा बस्ने हो नि, सबै ठाउँमा बस्ने हो नि। जस्तो कि बुद्ध धर्मको पनि अब विभिन्न मत छ। कसैले भन्छ 3000 वर्ष बस्ने, कसैले भन्छ 5000 वर्ष बस्ने, कसैले भन्छ 2500 वर्ष बस्ने। त्यहाँदेखि बुद्ध धर्म पनि यो संसारबाट लोप भएर हराएर जाने भन्ने कुरा हो नि। तर शुद्ध भुवनमा बुद्ध धर्म कहिले पनि मेटिँदैन, त्यहाँ त सधैँ हुन्छ नि। तर त्यहाँ भएकोले हामीतिर यो छालोको प्राणीलाई काम लागेन कि हामी यहाँ हुनु पर्यो। यहाँ चाहिँ समय सीमा हो, यो दसौँ हजार वर्ष बुद्ध धर्म बस्दैन। र बुद्ध पनि खासमा यथार्थमा त बित्नु पर्दैन। बुद्ध त प्राप्त गरिसकेपछि उहाँ कहाँ बित्नु पर्छ त? त्यो त तपाईँ हामी जस्तो अलिकति अल्छी मान्छेहरूलाई जगजगाउनुको निम्ति उहाँले बित्नेको एउटा लीला गरेको हो कि मैले बुद्ध त प्राप्त गरेर पनि अब यसरी म मर्दैछु, तिमीहरू त नमर्ने भने कुरै छैन नि, कहाँ अल्छी बसेर हुन्छ त, धर्ममा लाग्नु भनेर हामीलाई हाम्रो विचार फेर्नुको निम्ति उहाँले बित्ने लीला गरेको नि। 12 लीला छौँ नि, अब जस्तो जेपचुनी भन्छौँ नि हामी, बुद्धको जीवनी विभिन्न 12 विषयहरू छ नि। अब देवलोकदेखि आउने, आमाको कोखमा पस्ने, जन्मिने, बुद्ध प्राप्त गर्ने, धर्मचक्र, अन्तिममा उहाँ त्यो। त्यसमा बुद्धले के भन्यो भनेदेखि शाक्यमुनि बुद्ध गौतम, उहाँ बुबा शुद्धोदन राजा, आमा माया देवीको कोखबाट जन्मिएको, आमा बुबालाई निर्भर डिपेन्ड गरेर जन्मेको हो नि। जस्तो कि लुम्बिनी मायादेवी माइती जाने बाटोमा जन्मेको हो नि गौतम, आमाको यो करङबाट उता निस्केको हो नि, हातले यसो रुखको हाँगामा समातेर त्यसरी बुद्ध जन्मेको हो है। अब उहाँको बुबा छ, आमा छ। तर गुरु रिन्पोछे यसरी आमा बुबाको कोखबाट जन्मेको होइन, चमत्कारी जन्म। हामी जन्मिनेमा 4 प्रकारको हुन्छ नि, जुइके, कोङ्के, जोसेले केवा अनि ङल्के भनेर आमाको कोखबाट जन्मिने, अन्डाबाट जन्मिने, अनि यो जलपान र तातो हिट एन्ड मोइस्चर भन्छौँ नि, जस्तो बर्खातिर एकदम गर्मी बेलामा चाहिँ त्यो किराहरू फटक फटक निस्किन्छ नि, त्यो हिट एन्ड मोइस्चर, गर्मी अथवा यो जलको त्यो बाट निस्किन्छ नि, त्यो जन्म एउटा त्यो दुईवटा भयो भने आमाको कोखबाट जन्मिने। अनि चौथी चाहिँ जुइके भन्छ कि चमत्कारी जन्म, आमा बाबु नआउने, स्पोन्टेनियसली भन्छौँ नि आउने। गुरु रिन्पोछे चाहिँ कसरी जन्मेको भन्दाखेरि त्यसको मतहरू धेरै छ। कुनै 8 वर्षपछि बुद्ध बितेर, कुनै 10 वर्ष, कुनै 12 वर्ष, तर मेजोरिटी बहुमतमा चाहिँ 12 वर्षपछि भन्छौँ बुद्ध बितेर गुरु रिन्पोछे जन्मेको। त्यो कसरी भन्दाखेरि सुखवती लोकमा अनि सङ्गे नवाथाइ अमितायु बुद्धको चित्तबाट 9 चुच्चे बज्र सिर्की दोर्जे यसो जुनमा अक्षर छ, त्यस्तो सिर्की दोर्जे चाहिँ यसरी आएर अफगानिस्तान सावत भन्ने ठाउँमा एउटा राज्य थियो त्यति बेला, उर्दिनकी युल भन्छ नि, ओडियाना राज्य। त्यहाँ धनकोशा लेक भन्ने लेकमा कमलको फुल छ। त्यो कमलको फुलको माथि जुन अमिताभ बुद्धको चित्तबाट प्रकट भएर आएको सुनको वज्र नौचुचे, त्यो फुलको माथि उकेको साथ त्यो वज्र चाहिँ 8 वर्षको युथ गुरु रिम्पोछेमा परिणत भयो। जुन अमिताभ बुद्धको चित्तबाट सुनको नौचुचे वज्र यसो प्रकट भएर आएर त्यो कमलको फुलको माथि उकेको साथै त्यो सुनको वज्र सेर्की दोर्जे चाहिँ गुरु रिम्पोछेमा परिणत भयो। जस्तो हामीले दुध पकाएर राख्यो भने भोलि बिहान दही भएर बसेको हुन्छ नि, हो त्यस्तै त्यो सेर्की दोर्जे सुनको वज्र चाहिँ गुरु रिम्पोछेमा एउटा त्यो हो भन्नुभयो शाक्यमुनि बुद्धले। उहाँ आमा बाबुलाई निर्वाण नभइकन चमत्कारी जन्म लिएर आउँछ। त्यो पनि हामी निर्वाणकाय बुद्धहरूभन्दा फरक हो, भिन्नता हो। त्यो उहाँको एउटा स्पेसलिटी हो भन्नुभयो कि कारण एउटा। अनि दोस्रो शाक्यमुनि बुद्धले बुद्धता कसरी प्राप्त गरेकोमा पनि थेरावेदन, महायान, वज्रयान पनि विभिन्नताको मत मिल्दैन। वज्रयानको हिसाबले त शाक्यमुनि बुद्ध पहिले नै बुद्ध भइसकेको, यहाँ त बुद्ध हुने एउटा लीला मात्रै गरेको नि, उहाँ ड्रामा मात्रै गरेको हो नि। तर थेरावेदन कोमन महायानको अनुसार उहाँ बुद्ध थिएन। उहाँ बोधिसत्व थियो झाङजुसेम्बा। अनि कठोर 6 वर्ष तपस्या गरेर बौद्ध गयामा उहाँले बुद्धता प्राप्त गरेको भनेर व्याख्या गर्छौँ। त्यस हिसाबले हेर्ने हो भनेदेखि गुरु रिम्पोछे जुन बेला त्यो कमलको फुलको माथि उहाँ 8 वर्षको बच्चाको उमेरमा हुनुभयो नि, त्यति बेला नि उहाँ बुद्ध हो, त्यो पनि भिन्न हो भनेको छ। किनभने उहाँ जन्मसिद्धि बुद्ध। कमन रूपमा चाहिँ शाक्यमुनि बुद्ध चाहिँ उहाँले त्यो अन्तिम जीवनमा कठोर तपस्या गरेर बुद्धता प्राप्त गरेको भन्ने देखाउँछ नि। दुईटा यो फरक, जन्मिनेको फरक, बुद्धता प्राप्त गर्ने समयको पनि बुद्ध गुरु रिम्पोछे चाहिँ जन्मसिद्धि जन्मिँदाखेरि नै बुद्ध भन्छ। अनि तिसरा शाक्यमुनि बुद्धले मूल रूपमा उहाँले शान्तिको व्यवहारबाट, लीलाबाट अरूलाई सही बाटो देखाउने, शिवेकी ठिले भन्छ नि, जस्तो बाल काटेको, जुत्ता पनि नलाउने, भिक्षुको तिन वस्त्र मात्रै युटिलाइज गर्ने, एकदम यसरी हातमा दीक्षा माग्नेको बोल, अनि खर्सिल भन्छौँ नि, त्यो एउटा त्रिशूल जस्तो हुन्छ, त्रिशूल होइन तर त्यो खर्सिल, यसरी एकदम शान्तिको रूपले बुद्धले धर्मदेशना गर्ने, मान्छेले बाटो देखाउने हो नि शिवेठीले। गुरु रिम्पोछे जस्तो हामी गुरु छेन के भन्छ नि, 8 प्रकारको विभिन्न रूप धारण गरेको, त्यसमा कुनै चाहिँ एकदम क्रोधको छ नि, सिङ्गी टटोक बन्ने, तोर्से टोले बन्ने, अन्त एकदम क्रोधको रूपमा छ नि। उहाँले शान्तिसँग राम्रोसँग भन्दा नमान्नेहरूलाई एकदम क्रोधको रूप देखाएर पनि गलत बाटोबाट फर्काएर सही बाटोमा हिँडाउने। सिके वाङटा कि ठिले सिका भन्छ यो कर्मकण्ठहरू शान्तिको क्रोधको सबै रूप देखाएर जुन शाक्यमुनि बुद्धले त्यसरी गर्नुहुँदैन, त्यो पनि भिन्नता हो भनेर स्वयं बुद्धले भनेको।